20 वर्षभित्रै मर्नेहरु हो। अब तपाईहरु 20 वर्षभित्रै मर्नुहुन्छ जस्तो लाग्छ मलाई तपाईहरुका कमेन्टहरू देख्दाखेरि, जो मैले केही समय पहिलेबाट एसआइपी ट्रेनिङको लागि भिडियो बनाइरहेको थिएँ, जो 2-4 हजार, 1-2 हजार मासिक रूपमा बचत गर्यो भने ती फजुल हुने खर्चहरूलाई एक ठाउँमा राखेर बचत गरियो नियमित भने त्यसले 10-20 वर्ष, 20-25 वर्ष पछाडि चाहिँ लाखौँ करोडौँ रुपियाँ कमाउन सक्छ है भनेर। अनि त्यो बिचमा अरू धेरै थरीका धेरैले कमेन्ट गरे, धेरै मान्छेले के कसरी कस्तो भनेर प्रयास गरे। कतिपय मान्छेहरूले त यहाँ हाम्रो ग्रुपमा 600 जना भन्दा बढी जोडिसकेका छन् यो ट्रेनिङ लिन्छु भनेर, हैन। 26 र 27 जुलाईमा फ्री ट्रेनिङ गराउँदैछु। त्यो ट्रेनिङमा यदि तपाईलाई भरोसा छ र एसआइपी भनेको के हो, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान, यसमा कसरी हुन्छ, के हुन्छ, यसको सुरुवात उत्पत्ति, नेपालमा कुन कुन बैंकले कुन कुन नाम दिएर कुन स्किम चलाइराखेका छन्, हैन, यी यावत कुराहरू तपाईका हरेक प्रश्नका जिज्ञासा दिने, उत्तर दिने तपाईको जिज्ञासाको म प्रयास गर्नेछु। र जो 20 वर्षभित्रै मर्नेहरू हुनुहुन्छ तपाईहरू एटलिस्ट तपाईका कमेन्ट देख्दा चाहिँ त्यस्तो लाग्थ्यो मलाई, 20 वर्षसम्म त कोही बाँच्छ कि मर्छ थाहा छैन, भोलिको ठेगान। ल ठिक छ, 20 वर्ष नबाचे पनि आइपिओ त भर्नुहोस् न। आइपिओ त्यो त चिट्टा हो, तपाईँको भाग्य र किस्मतमा छ भने पर्छ, नत्र पर्दैन। तपाईँको किस्मतमा छैन भने पनि तपाईँको घर परिवारमा आमा बुवा होलान्, दाजुभाइ होलान्, दिदीबहिनी होलान्, छोराछोरी होलान्, होइन, उनीहरूको चाहिँ भरिदिनुहोस्। कसै न कसैको त पर्ला, एकजनाको। त्यो 1000 रुपियाँको भरेको आइपिओ पर्यो भने पछाडि 2-4-6 महिनामा 5-7 हजार, 8-10 हजार, 20-25 हजार, इभन 50 हजारसम्म पनि पुग्छ 7-8 महिनामा। हेर्नुहोस् त, तपाईँको 1000 रुपियाँ 20-30 हजार, 10-20 हजार त्यो पैसा त्यहाँ पुग्नु भनेको पनि ठुलो कुरा हो। एटलिस्ट त्यो आइपिओ बढ्नको लागि पर्यो भने 2-4-6 महिना, वर्ष दिनभन्दा धेरै लाग्दैन, त्यसपछि बेच्न सक्नुहुन्छ। सो पनि आइपिओ ट्रेनिङ सिक्नको लागि भए पनि त्यही दिन म एसआइपी सँगै आइपिओको बारेमा पनि बताउँदैछु, के हो कस्तो हो भनेर। जोडिनु होला कृपया। तपाईँ मर्नुभन्दा पहिले त एटलिस्ट आइपिओ सिकेर जानुहोस्, तपाईँको भावी सन्ततिलाई सिकाउनुहोस्।